माया भनेको त यस्तो पो हुनुपर्छ। एक दिन एउटा केटा र एउटा केटी फेसबुकमा साथी बन्न पुग्छ। यो साथी बन्नुको खास कुरा यो थियो कि केटीले केटालाई देखेको थियो, तर केटाले केटीलाई कहिल्यै देखेको थिएन। दुवैजना एउटै सहरमा बस्थ्यो, तर भेटघाट कहिले पनि भएको थिएन। उनीहरूको मात्र अनलाइन फ्रेन्डसिप थियो। बोल्दा बोल्दै उनीहरू कति बेला एकअर्कालाई मन पराउन थाले पत्तो पाएन उनीहरूले। जस्तो कि एउटा केटा र एउटा केटीको मित्रतामा यो माया भन्ने चिज भइ नै हाल्छ। दुवैजनाले एकअर्कालाई एकदमै धेरै मन पराउँथे। हरेक दिन घन्टौँ घन्टासम्म च्याटिङ हुन्थ्यो। दुवैले सोच्न थाले कि अब यो हाम्रो सम्बन्धलाई एउटा नयाँ रूप दिनुपर्छ, त्यसकारण हामीले एक अर्कालाई भेट्नु जरुरी छ। दुवैजनाले भोलि साँझ 5 बजे पार्कमा भेट्ने निधो गर्यो। केटाले सोध्यो कि म कसरी चिन्नु तिमीलाई? केटीले भन्यो कि म भोलि पिङ्क ड्रेस लगाएर आउँछु अनि मेरो हातमा एउटा सेतो गुलाबको फुल हुनेछ। अर्को दिन केटा एकदमै खुसी भएर त्यो केटीलाई भेट्न गयो। त्यहाँ पुगेर केटाले जे देख्यो त्यसले त्यसको होसै उडायो। त्यहाँ एउटा मोटी केटी पिङ्क ड्रेस लगाएर हातमा सेतो गुलाबको फुल लिएर उभिरहेको थियो। उमेर पनि केटाको भन्दा बढी नै थियो। केटा एकदमै तनावमा थियो, तर त्यो केटाले मायाले बोलेको कुराहरू सम्झेर त्यो केटीको अगाडि गएर I love you भन्यो। म नै हुँ तिम्रो साथी जसलाई भेट्न तिमी यहाँ आएका हौ। यो कुरा सुनेर केटी हाँस्दै, त्यो केटी होइन म जसलाई तिमी भेट्न आएको हौ। तिम्रो गर्लफ्रेन्ड त उता ऊ रुखमुनि उभिरहेको छ। फेरि त्यही मोटी केटीले त्यो केटीलाई ठुलो आवाजमा बोलायो। केटी आउने बित्तिकै सोध्न थाले केटालाई कि यति नै माया गर्छौ तिमीले चाहेको मान्छे यदि यो भइदिएको भए? केटाले हो गर्छु भन्यो। केटाले प्रमाण गरिदियो कि केटीसँग साँचो माया लागेको रहेछ भनेर, नत्र यो मलाई देख्ने बित्तिकै फर्केर नि जान सक्थ्यो र मैले उसलाई चिनेको पनि थिएन। केटाले नि भन्यो कि मैले तिमीलाई माया गरेको छु, तिमीलाई आफ्नो सपनामा सजाएर हरपल तिम्रो मिठो बोलीको धुन सुन्दै आएको छु। यो सब कुरामा तिम्रो कुनै चित्र त थिएन, मलाई त बस यो कुरा थाहा छ कि मैले तिमीलाई माया गरेको छु, चाहे अनुहार जस्तो सुकै होस्, माया मैले गरेको छु तिमीलाई, माया। यो कुराहरू सुन्ने बित्तिकै केटीले केटालाई अँगालो हाल्न पुग्छ। आँखाबाट आँसु पनि झरिरहेको हुन्छ, किनकि उसले साँचो माया गर्ने व्यक्ति जो पाएका थियो। साथी कसैले भनेको छ कि माया अन्धो हुन्छ। साँचो माया गर्नको लागि शरीर होइन साथी, सफा मन चाहिन्छ।